किङडम एनिमालिया अथवा एनिमल किङडम। यो किङडममा के गर्ने रहेछन् त? एनिमल जति सबै यसमा पर्ने भयो। हामीले प्लान्टको छुट्टै गरायौँ, ब्याक्टेरिया भाइरसको छुट्टै गराइसक्यौँ, होइन? त्यसै गरी अब plant Animalia kingdom, five kingdom system अनुसार एनिमालिया किङडम अथवा एनिमल किङडममा पर्नेहरू सबै यहाँ आउँछन्। तिनीहरू के हुँदो रहेछन् त? Multicellular and made up of eukaryotic cell, eukaryotic सेलले बनेका हुँदो रहेछन्। मल्टिसेलुलर अर्गानिजमहरू हुँदो रहेछन् यिनीहरू। They do not contain chlorophyll. यिनीहरूमा पनि क्लोरोफिल हुँदैन। जस्तो हाम्रो ह्युमनमा हेऱ्यो भने कहाँ क्लोरोफिल पाउँछ त? पाउँदैन नि। Their cell lack cell wall है। यिनीहरूमा चाहिँ सेल वाल हुँदैन रे। Cell wall, lack of cell wall भने जस्तै हो है, सेल वाल हुँदैन। सेन्ट्रल भस्कुल एन्ड प्लास्टिडहरू, यिनीहरूको चाहिँ सेन्ट्रल भस्कुल र प्लास्टिडहरू हुन्छ अरे, ल्याक हुन्छ अरे भन्न खोजेको है, थोरै हुन्छ, कम हुन्छ, हुँदैन भनेको। They have heterotrophic mode of nutrition अथवा यिनीहरूलाई होलोजोइक भन्न भन्यौँ हामी। आफ्नो खाना बनाउनलाई अथवा खाना खानलाई अरूमा के गर्ने त? डिपेन्ड गर्ने। यिनीहरू के के रहेछन्? साइकनहरू पऱ्यो एनिमालियामा, अर्थवर्महरू पऱ्यो, बटरफ्लाईहरू, starfish, fish, snake, frog, pigeon, bat इटिसीहरू। Human पनि यहीँ त पर्ने हो नि, अन्त कहाँ पर्ने हो र? ल, त्यहीमा पऱ्यो है त। यिनीहरूको क्यारेक्टर त्यस्तो भयो, अलि डिटेलमा पछि पढ्छौँ। अब चाहिँ हामी किङडम प्लान्टी अथवा यसलाई प्लान्ट किङडम भन्छौँ हामी। प्लान्ट किङडममा there are about 1, 2, 3, 3 lakhs different species of plant found on the earth है। हेर त, यसमा चाहिँ 3 लाख डिफ्रेन्ट स्पेसिस अफ प्लान्ट पाउँदो रहेछ। 3 लाख टाइपका प्लान्टहरू पाउँदो रहेछन्। They are sorted and classified into a separate kingdom. तिनीहरूलाई पनि के गर्नुपर्ने रहेछ त? छुट्टै छुट्टै किङडमहरूमा सेपरेट गर्न पर्ने रहेछ, क्लासिफाई गर्न पर्ने रहेछ। The plant in this kingdom include all kind of eukaryotic multicellular photosynthetic plant. The plant are very important as they are the sources of food for the all the other living organism present on the earth to survive है। बाँचिरहेका जति भन्छन् त्यसैमा डिपेन्ड गर्छन्। त्यसै गरी किङडम प्लान्टीले हर्बहरू, श्रबहरू, ट्रीहरू है, अनि creepers, climbers, aquatic plant, terrestrial प्लान्टहरू सबै यसैमा इन्क्लुड गर्छन् भनेको। त्यसै गरी फुल फुल्ने, फुल नफुल्नेहरू पनि छुट्टा छुट्टै छन्। प्लान्ट सच एज स्पाइरोगाइरा है, स्पाइरोगाइराहरू पनि यसमै पर्छन्। नन फ्लोरिङ प्लान्टहरू पनि पर्छन्, साइकसहरू, पाइनहरू है, यिनीहरू सबै यसैमा पर्छन्। र यिनीहरूलाई पनि के गरेको छ? They are classified into division है। तिनीहरूलाई पनि स्टडी गर्न अलिक सजिलो होस् भनेर के गरियो त? क्लासिफाइड गरियो। They are classified into three division on the basis of plant body, तिनीहरूको बडी कस्तो छ, stage of development and presence or absence of vascular tissue. Vascular टिस्युको presence र एब्सेन्सको आधारमा है, स्टेज अफ डेभलपमेन्ट, तिनीहरूको डेभलपिङ स्टेजको आधारमा र तिनीहरूको बडीको आधारमा तिनीहरूलाई डिभाइड गरेको छ। एउटा अल्गी है डिभिजनमा, नेक्स्ट डिभिजनमा ब्रायोफाइटा अनि ट्र्याकियोफाइटा है। अल्गी, ब्रायोफाइटा र ट्र्याकियोफाइटा गरेर प्लान्ट किङडमलाई तिनवटा डिभिजनमा कन्भर्ट गरेको छ। एनिमललाई फाइलम, प्लान्टलाई डिभिजन है। प्लान्टलाई डिभिजन, एनिमल पछि आउँछ, त्यसलाई फाइलममा डिभाइड गर्ने हो। अहिले चाहिँ हामी प्लान्टकै कुरा गरौँ। फर्स्ट डिभिजन is algae है। अल्गीको क्यारेक्टरिस्टिक्सहरू जान्नु पर्यो र यसको एक दुईवटा इक्जाम्पलहरू जान्नु पर्यो। The division algae, Latin यो यस्ता चाहिँदैन, include the most primitive and the simplest green plant. यिनीहरू चाहिँ के रहेछन् त? एकदमै पुराना खालका प्रिमिटिभ रहेछन्, पुराना खालका रहेछन् र सिम्पलेस्ट ग्रिन प्लान्टहरू रहेछन्। एकदमै सिम्पल खालका ग्रिन प्लान्टहरू हुन् रे। Most of the algae are aquatic. यिनी मोस्ट अफ अल्गी है, धेरै जसो अल्गीहरू चाहिँ एक्वाटिक छन् रे। They grow either in marine or fresh water, but few grow in moist soil. कुनै कुनै चाहिँ के हुँदो रहेछ, चिसो चिसो खालको माटो हुन्छ नि, धेरै चिसो भइराख्ने, त्यति धेरै घाम नलाग्ने, त्यस्ता त्यस्ता ठाउँहरूमा पाउँदो रहेछन्, मोइस्ट सोइलहरूमा पाउँदो रहेछ। समुद्रको पानी र खोलाको पानीमा पनि पाउँदो रहेछ। A single member of this division is called an alga. त्यसलाई हामी अल्गा भनेर भन्छौँ रे, यो अल्गी प्लान्टमा पाउनेहरूलाई। The plant body is a thallus. They may be unicellular or multicellular. यिनीहरू कुनै कुनै युनिसेलुलर हुन्छन्, कुनै कुनै मल्टिसेलुलर हुन्छन्। अब स्पाइरोगाइरालाई हामीले माइक्रोस्कोपमा लगेर राखेर हेऱ्यो भनेपछि यस्तो देखिन्छ। अब पछि स्कुल खुल्यो भने हेरौँला, अर्को वर्ष भने हेरौँला है स्पाइरोगाइराहरू कस्तो हुन्छ। त्यहाँनिर राखिदिएको छ, स्लाइडहरू बनाएको थियो उसमा राखिदिएको छ हामीलाई है। They contain chlorophyll. यिनीहरूमा क्लोरोफिल कन्टेन हुँदो रहेछ। So they can prepare their food, thus they are called autotrophs है। त्यो भएको हुनाले हामीलाई यिनीहरूलाई अटोट्रप्स भन्यौँ। यिनीहरूले आफ्नो खाना आफै बनाउँछन्। Their cell wall is made up of cellulose. यिनीहरूको सेल वाल, बाहिरको जुन सेल वाल छ, यहाँनिरको यो सेल वाल, यो सेल वाल के हुँदो रहेछ त? सेलुलोजले बनेको हुँदो रहेछ। They store their food in the form of starch. यिनीहरूले चिनीको फर्ममा, स्टार्च भनेको प्लान्टहरूले बनाउने खानालाई स्टार्च भन्छौँ। स्टार्चको फर्ममा फुडहरू के गर्दो रहेछन्? स्टोर गरेर राख्दा रहेछन्। They reproduce by asexual and sexual method. यिनीहरू दुईवटै असेक्सुअल र सेक्सुअल मेथडबाट रिप्रोड्युस गर्ने रहेछन्। यो थाहा छ होला नि, असेक्सुअल रिप्रोडक्सन र सेक्सुअल रिप्रोडक्सन थाहा छ होला, एट क्लासमा पढे जस्तो लाग्यो। थाहा छैन भने पनि अहिले पछिको च्याप्टरमा हामी असेक्सुअल र सेक्सुअल रिप्रोडक्सनको बारेमा डिस्कस राम्रैसँग गर्छौँ। ल, नेक्स्टमा जाऊँ। यसका इक्जाम्पलहरू स्पाइरोगाइरा है, अनि युलोथ्रिक्स, फुकस, भोलभेक्स। मेन इम्पोर्टेन्ट यो भोलभक्स र स्पाइरोगाइरा सम्झिनु पर्यो है। यो दुईवटा इक्जाममा सोध्छ, कुन फाइलममा पर्छन् भनेर सोध्न सक्छ, कुन डिभिजन फाइलम भनौँ, फाइलमको पनि कुन डिभिजनमा पर्छन्, अथवा यिनीहरूको हामीले उ गर्नुपर्ने हुन्छ, क्लासिफाई गर्नुपर्ने हुन्छ। क्लासिफाई स्पाइरोगाइरा भनेर सोध्न सक्छ, भोलभक्स भनेर सोध्न सक्छ। यो दुईवटा पोइन्टहरू थाहा पाउनु पर्यो। अल्गीको स्ट्रक्चरहरू हेर्नको लागि अक्वाटिक प्लान्ट अल्गीहरू तिनीहरू चाहियो, माइक्रोस्कोप चाहियो, अनि स्लाइड चाहियो है, अनि कभर स्लिप चाहियो रे। त्यसलाई कभर गर्नु पर्यो स्लाइडलाई, यत्तिकै देखिन्न। हामीसँग तिनी सबै ल्याबमा छ, अहिले यो कुरा गरेर काम छैन है त। डिभिजन ब्रायोफाइटा, नेक्स्ट डिभिजन छ Bryophyta. The plant include in this division are called bryophyte. यिनीहरूलाई हामी ब्रायोफाइट पनि भन्छौँ। They are grown in damp, moist and shady places. यिनीहरू ड्याम्प प्लेसहरूमा, मोइस्टहरूमा, अलिक चिसो चिसो भएकोमा र छाया परिराख्ने खालको ठाउँमा के गर्दो रहेछन् त? बस्दा उ गर्दो रहेछन्, उम्रिँदो रहेछन्, त्यहाँनिर हुँदो रहेछन्। यिनीहरूको क्यारेक्टरिस्टिक्सहरू हेरौँ। मस भन्ने छ, यो देखिरह होला कहिलेकाहीँ। They are multicellular है, dorso ventrally flattened thallus except moss. Except moss भनेको मसमा चाहिँ यसरी काट्यो भने बराबर हुँदैन। यसमा हेर न, ट्याक्क काट्यो भने पछाडि यसरी काट्यो भने के हुँदो रहेछ? बराबर हुँदो रहेछ। लिभर वर्ट्स भन्ने हुन्छ नि, पानीमा पाउने चिजवाला हुन् यिनीहरू। अ मस हेज रिजोइड। यसमा के हुन्छ भनेदेखि त्यो पातहरूलाई लगाएर राख्यो भने त्यहीँनिरबाट जरा हालेर अर्को प्लान्ट बनिरहेको हुन्छ, त्यहीँनिर प्लान्ट बनिरहेको हुन्छ, जराहरू स्टिमहरू निस्किन्छन्। एन्ड प्रिमिटिभ लिभ्सहरू भन्छ, पुराना खालका रहेछन् है। They are autotrophic in nature. यिनीहरू पनि अटोट्रप्स नै हुन्, आफ्नो खाना आफै बनाउँछन्। र यिनीहरूलाई they need water for fertilization, so they are also called amphibian plant है। ब्रायोफाइटलाई फर्टिलाइजेसनको लागि के चाहिँदो रहेछ? वाटर चाहिँदो रहेछ। त्यो कारणले गर्दा यिनीहरूलाई हामी के भन्छौँ त? एम्फिबियन प्लान्टहरू हुन् है भनेर भन्छौँ। They show distinct alternation of generation in their life cycle. यिनीहरूले के गर्दो रहेछन् त? लाइफ साइकलमा अल्टरनेसन अफ जेनेरेसन यिनीहरूको अलि फरक खालको हुँदो रहेछ, फरक खालको अल्टरनेसन अफ जेनेरेसन सो गर्दा रहेछन्। They are non vascular plant. Vascular भनेको थाहा छ नि, जाइलम र फ्लोएम are absent. यिनीहरूमा जाइलम र फ्लोएम एब्सेन्ट हुन्छ। अनि त्यस पछाडि जाइलम र फ्लोएम एब्सेन्ट भएको हुनाले भस्कुलर प्लान्ट होइनन् यिनीहरू। भनेको ठुला ठुला हाँगा हुने, ठुला ठुला मुढाहरू हुने, काठहरू हुने हुँदैन के यसको। जाइलम र फ्लोएम भन्ने पढेको थियो होला पहिले एट क्लासमा।
है। अनि यो जाइलम र फोलियमको डिफ्रेन्स पनि पढेको थियो। यसमा तिमीहरूको वाटर जस्ता लिक्विड मिनरल्सहरू तलबाट माथितिर पुर्याउने, अनि त्यसपछि रुखहरू हुने, ठुला ठुला हुने, पाइनहरूको बोटहरू देखिरहेको छ यहाँ चोबार साइडतिर, त्यहाँनिर हो त्यस्तामा चाहिँ जाइलम र फोलियम हुने भयो तिनीहरूमा है। इक्जाम्पलमा मस, लिभर ओट यहाँनिर दिएको छ नि, यो फनारिया भनेर भनेको छ। फनारिया भनेको साइन्टिफिक नेम दिएको त्यसको। मर्चेन्टिया रिका, पछि बायोलोजिस्ट, खतरा बायोलोजिस्ट बन्यो बोटनी पढेर अनि पछाडि यिनी नामहरू सबै याद हुन्छ। नेक्स्टमा छ ट्र्याकियोफाइट। अब ट्र्याकियोफाइट भनेको अलि ठुलो खालको डिभिजन हो है, यो अलि ठुलो खालको डिभिजन हो। यसलाई के गरिरहेको छ, फेरि सब डिभिजनमा कन्भर्ट गरेको छ। ल हेरौँ है त, यसमा ट्र्याकियोफाइटामा the division include well develop plant with a vascular system. यिनीहरूमा जाइलम र फोलियम हुँदो रहेछ। They contain xylem and phloem. This plant may be herb, shrub or tree. यिनीहरू साना साना पनि हुन सक्छन् है, हर्ब, सर्ब, ट्री तिनवटै टाइपका हुने भए। This division is classified into three sub division. यसले एउटैले स्टडी गर्न गाह्रो पर्यो, त्यही भएर छुट्टा छुट्टै तिनवटामा राखेर स्टडी गरियो है। पी साइलेन्ट हुन्छ, पेटेरिडोफाइटा भन्ने होइन, टेरिडोफाइटा है। नेक्स्टमा टेरिडोफाइटा एउटा, अर्को जिम्नोस्पर्म, अर्को एन्जियोस्पर्म र तिनवटा सब डिभिजनमा कन्भर्ट गरियो ट्र्याकियोफाइटालाई। ट्र्याकियोफाइटामा धेरै प्लान्टहरू परे। सब डिभिजन टेरिडोफाइटामा जाऊँ है। कसले हो पोरसल पिटेरिडोफाइटा भन्थ्यो क्या, पी साइलेन्ट हुन्छ यसमा, टेरिडोफाइटा मात्रै हुने भयो है यसको प्रनाउन्स गर्ने बेला। Plants that belongs to this division are called pteridophytes. Pteridophytes भनेर भन्ने भयो मलाई है, ट्र्याकियोफाइटाको sub division. They are mostly grown in moist, shady and cool प्लेसेसहरू, कुल प्लेसेसहरूमा हुँदो रहेछ। ए कुल प्लेसेस, कोल्ड प्लेसेस भन्न खोज्यो होला। They are non flowering seedless vascular plant. यसमा भएका चिजहरू के हुँदो रहेछन्, फुल फुल्दा रहन्छन् र यिनीहरूको फुलै नफुलेपछि सिड चाहिँ कसरी बन्छ त, सिड पनि बन्ने कुरो भएन। They are well develop among non flowering plant. Non flowering प्लान्टहरूको कुरा गर्दा यिनीहरू चाहिँ एकदमै डेभलप खालका प्लान्टहरू रहेछन्। भन्न खोजेको सबै चिजहरू अलिकति नयाँ नयाँ खालका भएका। र यिनीहरूको क्यारेक्टरिस्टिक्समा जाउँ। The plant body is differentiated into root, stem and leaves है। यिनीहरूको बडी चाहिँ के हुँदो रहेछ त, रुट, स्टिम र लिभ्समा कन्भर्ट हुँदो रहेछ। यिनीहरूमा रुट, स्टिम र लिभ्स तिनवटै चिज हुँदो रहेछन्। They are autotrophs. Autotrophs हुने नै भए, ग्रिन प्लान्टहरू हुन् यिनीहरू है, आफ्नो खाना आफै बनाउँछन्, क्लोरोफिल कन्टेन्ट छ यसमा। The lower surface of leaves bear brown bean shape spot call sori. यिनीहरूको यहाँ लोवर खालको लिप्स छ नि, lower surface of the leaves, यसको लिप्सको लोवर सर्फेसका कुरा गरौँ, यसमा चाहिँ सोरी हुन्छ अरे क्या, सोरीहरू पाउँछ अरे है, बिन सेप स्पटहरू पाउँछ अरे, brown bear brown bean shape spot call sori, त्यसलाई सोरी भन्छौँ। The group of sporangia is sorus है। यिनीहरूको ग्रुपलाई हामी के भन्छौँ, स्पोरेन्जियसको ग्रुपलाई सोरस भन्छौँ है त। स्पोरेन्जियाहरू त्यहाँ पाउने भयो, त्यही सोरी कन्टेन गर्ने ठाउँहरूमा स्पोरेन्जिया पायो, त्यो स्पोरेन्जियालाई के भन्यौँ, सोरस भन्न भन्यौँ। ल नेक्स्ट कुरा जाउँ। The spore are produce inside the sporangium. र त्यो स्पोरेन्जियममा के हुँदो रहेछ त, स्पोरहरू पाउँदो रहेछ। They show distinct alternation of generation in their life cycle. यिनीहरूले पनि अल्टरनेसन अफ जेनेरेसनलाई के गर्दा रहेछन् त, डिस्टिङ्क्ट देखाउँदा रहेछन्। फरक खालको तरिकाले यिनीहरूको डेभलपमेन्ट हुँदो रहेछ, अरूको जस्तो मिलेन भन्न खोजेको। ल यसमा फर्नहरू परे है, फर्नहरू परे, अनि त्यसपछि लाइकोपोडियमहरू पर्यो। फर्नहरू त देखाएको छ नि, उन्यु भन्छन् नेपालीमा। ल सब डिभिजन जिम्नोस्पर्म है। यो जिम्नोस्पर्म फुल नफुल्नेवाला हेरौँ। The plant belonging to gymnosperm are the cone bearing plant.
तिखा तिखा भएको पातहरू भएको भन्न खोजेको है। यो पाइनहरूको पात देखाएको छ नि, हो त्यस्तै। They are grown in dry land, so called terrestrial plant. यिनीहरूलाई टेरेस्ट्रियल प्लान्ट पनि भन्छौँ, किन ड्राई ल्यान्डहरूमा यिनीहरूको ग्रो हुन्छ। ल, यिनीहरूको क्यारेक्टरिस्टिक्सहरू हेरौँ। They are evergreen shrub or tree. यिनीहरू श्रबहरू हुँदो रहेछन्, ट्रीहरू हुँदो रहेछन्। Their leaves are long and narrow, एकदम लामो र पातलो खालको हुँदो रहेछ। They bear cones instead of flowers of for sexual reproduction. यिनीहरूमा चाहिँ फुल फुल्ने कुराहरू हुँदैन है, फुल फुल्नु पर्ने कुरामा चाहिँ कोन हुँदो रहेछ त्यहाँनिर है। They do not produce fruit due to absence of ovary. यिनीहरूमा ओभरी नै हुँदैन, त्यो कारणले गर्दा के हुँदो रहेछ यिनीहरू फ्रुट ला हुँदो रहेछ यसमा।
सर आवाज कट्यो।
है, यिनीहरूमा के हुँदो रहेछ त? फ्रुटहरू हुँदो रहेछ। अनि त्यस पछाडि फ्रुटहरू नभए पछाडि अब यिनीहरूको के हुँदो रहेछ त? Their seed are naked. यिनीहरूको सिडहरू, सल्लाहको सिडहरू देख्यो भने पछाडि त्यहाँनिर पाइनहरू छ नि चोबारतिर गएर हेऱ्यो भने पछाडि नेक्ड हुन्छ, त्यसलाई कसैले कभर गरेको हुँदैन। अनि त्यसपछि त्यसको सिडलाई चाहिँ त्यहाँ बाहिर बाटोमा खसिरहेको हुन्छ, केटाहरू त्यहाँ जाने बेलामा टिपेर खाइरहेको हुन्छ।
सर अलिक बिस्तारै भन्नु न।
है, they do not produce fruit due to the absence of ovary. Ovary नभएको कारणले गर्दा के हुँदो रहेछ? त्यो फ्रुटहरू हुँदो रहेछ तिनीहरूको। अनि त्यसपछि तिनीहरूको सिड चाहिँ हुँदो रहेछ, तिनीहरू नेक्ड हुँदो रहेछन्, बाहिरबाट कभर गरेको हुँदैन। जस्तो कि म्याङ्गोहरूको सिड हेऱ्यो भने पछाडि म्याङ्गोको बाहिर फल हुन्छ, भित्र सिड हुन्छ है। तिते करेलाको सिड हेऱ्यो भने पछाडि के हुन्छ? बाहिरबाट कभर गरेको हुन्छ, भित्र सिड हुन्छ। फर्सी हेऱ्यो भने पछाडि के हुन्छ? बाहिर चाहिँ फल हुन्छ, भित्रतिर सिड हुन्छ है। सबै चिज हेर्दा सिडहरू देखिन्छ, तर यो पाइनहरू, साइकसहरू यिनीहरूमा चाहिँ सिड हुँदैन, ए सिड हुन्छ, कभर गरेको हुँदैन। Their cone are unisexual. यिनीहरूको कोनहरू के हुँदो रहेछन्? युनिसेक्सुअल हुँदो रहेछन्। Pollination in them takes place by wind. हावाको कारणले गर्दा पोलिनेसन हुँदो रहेछ है, हावाको कारणले गर्दा पोलिनेसन हुँदो रहेछ। मेल र फिमेल छुट्टा छुट्टै हुन्छ भने हो। ल, साइकस, पाइनसहरू, पाइन पनि भन्छौँ हामी, तिनीहरू सबै यो ग्रुपमा पर्ने भए। अब नेक्स्ट डिभिजनमा जाउँ, एन्जियोस्पर्म है। Angiosperm, they are the most develop flowering plant. यिनीहरू भनेका अलि धेरै डेभलप भएका फ्लोरिङ प्लान्टहरू हुन्, फुल फुल्ने प्लान्टहरू हुन्। Having seed enclose inside the fruit, आँप जस्तै, सुन्तला त्यस्तै त्यस्तै कुराहरू भयो। They are found in both water and land. यिनीहरू के रहेछन् त? वाटरमा पनि हुन्छन्। कमलको फुल कति मजाको फुलेको हुन्छ नि, हो, कमलको फुल वाटरमा पाउँछ। फ्लोरिङ प्लान्ट पर्यो, त्यो पनि एन्जियोस्पर्मभित्रै पर्यो है त। ल, यिनीहरूको क्यारेक्टरिस्टिक्सहरू हेरौँ। ल्यान्डमा पनि पाउँछन्, चोबारमा सल्लाहहरू चोबारतिर फुल फुलिरहेको हुन्छ केही होइन। अनि त्यसपछि त्यसै गरी भोगटेहरू देखिरहेछ, भोगटेहरू पनि फलिरहेको हुन्छ, फुल फुल्छ अनि फल्छ, त्यो पनि के हो? एन्जियोस्पर्म नै हो। ल, यिनीहरूको क्यारेक्टरिस्टिक्समा their plant body is differentiated into root, stem र लिभ्स। यिनीहरूमा पनि रुट, स्टेम र लिभ्स हुँदो रहेछ। They bear well develop flowers and produce fruit. यिनीहरूको चाहिँ फ्लावरहरू के हुँदो रहेछ? फुलहरू वेल डेभलप खालको हुँदो रहेछ अनि फ्रुटहरू प्रड्युस गर्दा रहेछन्, जुनलाई हामीले खान्छौँ है। Their seed are enclose inside the fruit भने पछाडि यिनीहरूको सिडहरू के हुँदो रहेछ? फ्रुटले इन्क्लोज गरेको हुँदो रहेछ, बाहिरबाट कभर गरेको हुँदो रहेछ। Their flower are either unisexual or bisexual. यिनीहरूमा चाहिँ के हुँदो रहेछ त? मेल र फिमेल कुनै कुनैमा छुट्टा छुट्टै हुँदो रहेछ, कुनै कुनै त मेल र फिमेल एउटै प्लान्टमा हुँदो रहेछ हेर है, त्यसलाई बाइसेक्सुअल भनेको त्यही हो। त्यसै गरी pollination takes place by air. यिनीहरूको पोलिनेसन एयरबाट हुँदो रहेछ, वाटरबाट हुँदो रहेछ, एनिमलको कारणले गर्दा हुँदो रहेछ। माउरीहरू छ त, हनी बीहरू, त्यो बीहरूको कारणले गर्दा, अरू किरा फट्याङ्ग्राहरूको कारणले गर्दा पनि हुन्छ। And double fertilization occurs in them. तिनीहरूमा कसै कसैमा डबल फर्टिलाइजेसन हुन्छ है, एउटा फुलबाट अर्को फुलमा, यो बाइसेक्सुअलवाला होला नि त त्यहाँ पनि। Double fertilization and triple fusion takes place in them. यिनीहरूमा डबल फर्टिलाइजेसन र ट्रिपल फ्युजन एकै ठाउँमा हुँदो रहेछ, एउटै प्लान्टमा हुँदो रहेछ। तिनवटा फुलसँगको फर्टिलाइजेसन पनि हुँदो रहेछ। तिनवटा फुलहरू हुन्छन्, कुनैमा मेल कुनै फिमेल, त्यस्तो हुँदो रहेछ भनेको। The ovules are found inside the ovary of the pistil. यो पिस्टिल भनेको फुलको एउटा पाटो है, पिस्टिल। अनि त्यस पछाडि तिनी तिनी कुराहरू छन्, एउटा त्यो फुलको पाटो हो, त्यति बुझ। त्यहाँ ओभरी पनि हुन्छ फ्लावरमा, हो त्यो ओभरीहरू त्यहाँनिर पाउँदो रहेछ भनेको ओभुल्सहरू ओभरीमा पाउँदो रहेछ। ओभरी कहाँ पाउँछ? पिस्टिल भन्छौँ हामी ओभरी भएको ठाउँलाई। Angiosperm are further divided into two cases. यसलाई चाहिँ हेर्दाखेरि कस्तो देखियो भनेदेखि अलि एडभान्स देखियो, त्यही भएर यसलाई दुईवटा क्लासेसहरूमा डिभाइड गर्यो, मोनोकटिलेडन एन्ड डाइकटिलेडन। मोनोकटिलेडन र डाइकटिलेडन है। अब यसको कुरा पनि बुझिहालौँ। फर्स्टमा डाइकटिलेडन लेखेर चाहिँ यसले डाइकटिलेडन भनेको सिम्पल तोरीको कुरा बुझौँ है। फर्स्टमा तोरीको गेडालाई, त्यसको तोरीको गेडा फुलेको हुन्छ नि, हो त्यो फुलेर फलेको गेडा हुन्छ, त्यो गेडालाई तिमीले अझ तोरीको गेडा पनि नभन, फर्सीमा जाऊँ। फर्स्टमा फर्सी भने थाहा छ सबैलाई है। त्यो फर्सीको त्यहाँनिर भित्र गेडा हुन्छ, त्यसको सिड हुन्छ, त्यसको सिडलाई तिमीले फोक्यो भने पछाडि दुईवटा पार्टमा जान्छ कि जाँदैन? दुईवटा पार्टमा जान्छ नि, हो। अनि त्यसपछि हामीले त्यसलाई के भन्यौँ? डाइकटिलेडन भनेर भन्यौँ है। मस्टार्ड तोरी भनेको छ, पी प्लान्ट केराउको पनि तिमीले फोक्यो भने पछाडि त्यसको गेडा पनि दुईवटा पाटामा जान्छ, फकिन्छ। मकैलाई फोक्यो भनेपछि एउटा हुन्छ, फेरि मकैको दुईवटा हुँदैन, त्यसलाई फुटायो भने दुईवटा हुँदैन मकैको है। मकै केमा पर्छ? मोनोकटिलेडनमा पर्छ। तोरी, केराउ है, अनि त्यस पछाडि अरू अरू कुराहरू डाइकटिलेडनमा पर्यो। त्यसरी छुट्टाएको छ है। ल डाइकटिलेडनका कुराहरू हेरौँ, सिम्पल तोरीलाई र केराउलाई मात्रै बुझ अहिलेको लागि है त। पछि 11 क्लासमा हेऱ्यो भने यो तोरीको प्लान्टलाई चाहिँ एकदम इम्पोर्टेन्ट भन्छन्, मस्टार्डको प्लान्ट है। मस्टार्डबाट स्टडी गर्न एकदम सजिलो छ। They are also ground both in water and on land है, ल्यान्डमा पनि हुन्छ, वाटरमा पनि हुन्छ। They bear two cotyledon in their seed. यिनीहरूको सिडमा दुईवटा टाइपका कटिलेडनहरू हुन्छ। They have tap root. Tap root भनेको छोटा छोटा खालका जरा। हेर त यहाँ देखियो एउटा यसरी एउटा जरा यता गयो, यहाँबाट फेरि यहाँ फिजाइला फिजाइला भए धेरै धेरै टाइपका जराहरू त्यहीँनिर हुन्छन्, त्यसलाई ट्याप रुट भनेर भन्छौँ हामी। आँपको प्लान्टमा गएर त्यस पछाडि मकैको प्लान्टमा हेऱ्यो भने त्यस्तो हुँदैन, एउटा लामो जरा गएको हुन्छ है। अनि त्यसलाई अड्याउनलाई एक दुईवटा अरू एक्स्ट्रा जराहरू हुन्छन् है, तिनीहरूमा पनि भित्रतिर फजाइला फजाइला तिनी जाली जस्तो धेरै हुँदैनन्। Their stem contain vascular bundle which are arranged in a ring है। यिनीहरूको चाहिँ के हुँदो रहेछ हेर त, यसको स्टिम हेऱ्यो भने पछाडि स्टिम यहाँनिर देखियो हो, यो स्टिम कस्तो रहेछ त, भस्कुलर बन्डलहरू मिलेर बनेको रहेछ। जस्तो कि मकैमा गएर हेऱ्यो भने पछाडि के हुन्छ, अँखुमा मकैमा उखु देखाएको छ हो, त्यो उखु मकै तिनीहरूको हेऱ्यो भने पछाडि सर्टेन पार्ट हुन्छ, अनि त्यसपछि माथि गएर फेरि डल्लो डल्लो जस्तो हुन्छ, अनि त्योबाट फेरि माथि अर्को हुन्छ होइन, एउटा पातबाट अर्को पातमा जाने बेलामा त्यस्तो टाइपको हुँदैन भनेको। यिनीहरू चाहिँ एउटा गोलो रिङ जसरी स्वाट्टै तलबाट माथिसम्म सबै एउटै हुँदो रहेछन् भन्न खोजेको, एरेन्ज इन अ रिङमा। त्यसै गरी usually they have broad and short leaves with reticulate ventilation. Reticulate भेन्टिलेसनको कुरा म अर्कै इमेजबाट बुझाउँछु है त। र रेटिकुलेट भेन्टिलेसन भनेको कस्तो भनेदेखि यो केरौँको हो, केरौँ दाना नखानु है, अहिले खानातिर नलाग है, यतातिर ध्यान नदेऊ, यतातिर देऊ। यसरी बिचबाट एउटा लाइन आएको हुन्छ अरे, अनि त्यसपछि अर्को लाइन यसमा यसरी आउँछ, यताउता फिजिया हुन्छन्, यताउता फिजिया हुन्छन्, यताउता फिजिया हुन्छन्। यस्तो टाइपकोलाई हामी रेक्टिकुलेट भेन्टिलेसन भनेर भन्छौँ है। यस्तो टाइपकोलाई हामी रेक्टिकुलेट भेन्टिलेसन भनेर भन्छौँ। यो पी प्लान्टहरूमा हुन्छ, मस्टार्डहरूमा यही हुन्छ है। रेक्टिकुलेट भेन्टिलेसन भनेको नर्मली एउटा पात यसरी आयो अनि यसरी यसरी यहाँनिरको कहीँनिरको एउटा चिज यहाँनिरको तिमीले चुडेर लान खोज्यो भने चुड्डिने खालको है, यत्तिको मात्रै चुडेर जाने खालको, यताउता जिगज्याग खालको स्ट्रक्चर भयो भने यसलाई रेक्टिकुलेट भेन्टिलेसन भन्ने। यो के हुँदो रहेछ त, यो डाइकटिलेडनहरूको लिभहरूमा हेऱ्यो भने त्यस्तो देखिँदो रहेछ, पातहरू त्यस्तो कुरा देखिँदो रहेछ है, रेक्टिकुलेट भेन्टिलेसन हुँदो रहेछ। त्यसै गरी they may have a non Woody or woody stem. यिनीहरूको चाहिँ के हुँदो रहेछ भनेदेखि यिनीहरूको स्टिम हामीलाई दाउरा बाल्नलाई, घर बनाउनलाई मिल्दो रहेनछ है। यिनीहरूको स्टिमलाई लगेर म दाउरा बाल्छु, अनि त्यस पछाडि त्यसै गरी दाउरा बाल्न त हल्का मिल्यो, घर बनाउँछु भन्न मिलेन है। केराउको स्टिमलाई लगेर घर बनाउँछु भन्न मिल्दैन। ल, यसका के के हुँदो रहेछन्? यो सोयाबिन भन्ने थाहा छ, सोयाबिन हुँदो रहेछ, मस्टार्ड हुँदो रहेछ, पी अनि ग्राम, अरेन्ज, म्याङ्गो है, कुकम्बर, काँक्रो पनि यही हो। अनि त्यसै गरी पछि पिपल अनि बिन, बदम पनि उस्तै खालको हो है त। नेक्स्टमा जाउँ, मोनोकटिलेडन। मोनोकटिलेडनमा जाउँ हामी। This class include different plant species which are worldwide in distribution. This plant have only one cotyledon in their seed. यिनीहरूको सिडमा धान, मकै है, गहुँ, यिनी सबै केमा पर्छन् त? मोनोकटिलेडनमा पर्छन्। They have parallel venation in their leaf. यसमा फेरि कुरा गडबड भयो। प्यारलल भेनेसन भनेको है, प्यारलल भेनेसन भनेको फरक कुरा भयो फेरि। ल हेर है, प्यारलल भेनेसन भनेको के रहेछ? यसरी बिचबाट एउटा चिज गयो, बाँकी सब प्यारलल्ली गयो योसँग। हेर त, प्यारलल, यिनका रेसाहरू सब प्यारलल्ली गयो भने पछाडि यसलाई हामी प्यारलल भिनेसन भनेर भन्ने है। यसलाई हामी प्यारलल भिनेसन भनेर भन्ने कुरा त्यही हो है। मेजको हेऱ्यो भने गहुँ, धान, मकै सबै जे जे हेर्छौ सबमा प्यारलल भिनेसनको कुरा लागु हुन्छ। यिनीहरूको पात एउटै।